अब कति माथि छ म कसरी भन्नु होइन, मैले आफै किन भनिराख्नु। अब हेर्नु न, अब जस्तै अब सङ्गीत, गीत सङ्गीतमा राजेश खयाल राई, अब अहिले चलचित्र क्षेत्रमा चाहिँ दयाहाङ राई, टेलिभिजनमा विल्सन विक्रम राई, उता ऐश्वर्या राई, अभिषेक बच्चन त मेरो भेनाजु पर्दो रहेछ नि त, त्यसका बाजेको बायुङ रहेछ नि त त्यो त। ऐश्वर्या राई त ओखलढुङ्गाबाट गएको रहेछ नि, कस्तो थाहै छैन तपाईँहरूलाई यार, कस्तो कुरो गर्नुहुन्छ। अमिताभ बच्चन त ठ्याक्कै ससुरा पऱ्यो नि तपाईँहरू, दिदी बिहे गरेर लगेर दुनियाँ चाहिँ भयोभरको धरानमा हुर्केको रहेछ र पो त्यस्तो लुगा लाउँदो रहेछ। एकदमै खुसी लागिरहेको छ। र त्यसमा पनि टिभी पनि राम्रै परेछ, फेरि हिमालय टिभी। प्राय राईहरू हामी हिमालतिरै बस्ने भएकोले गर्दा टिभी पनि मिलाएरै राखेको रहेछ हिमालय टिभी। अरू अरू भएकोमा मिल्दैन थियो, फेरि नामै अप्ठ्यारो छ नि त, राईसँग नमिल्ने। यो चाहिँ ठ्याक्कै मिलो क्या, राई भने चाहिँ हिमालतिर बस्ने राई जाति हिमालय टिभीमै देखाउने भनेर मिलाएछन् कुरो, मिलाएकै हो कुरो यतिको चाहिँ। अब त्यसमा पनि के भने अब यो चिम्सो चिम्सो आँखा छ कि बिलेटले चिरेको, धरोधरमा 2 रुपियाँको बिलेटले चिरेको, 5कोले चिरेको भए दयाहाङ जतिको हुन्थ्यो, उसको चाहिँ 5कोले चिरेको रहेछ। फेरि उसको पछिको बहिनीको चाहिँ त्यही 5कोले फेरि चिरेको रहेछ, अलि सानो भयो, भुत्ते भएर क्या। सबै भयोभरको हेर्नु न, आँखा पनि यस्तो छ, तर केही छैन। हेर्नुहोस्, हामी भनेको आँखा चाहिँ सानो मन ठुलो भएको जाति। अनि त्यसमा पनि फेरि हाइट सदैव सानो तर सोच सदैव ठुलो। सत्य भनेको धरोधरमा मरिछौँ, ढाँटेको भए दुईको विद्या जाओस्। नहाँस्नु न यार, जम्मा पढेको 7 हो अनि हिसाब गरेर बोले क्या, अब 7मा 2 जाँदा 5 त रह्यो नि त एबिसिडी। फेरि इङ्ग्लिस पनि राम्रै बोल्छु, अघिदेखि चेलीबेटी पुरै इङ्ग्लिस दिइराख्नु भएको छ, म पनि दिउँ कि क्या हो। You know actually फङ्सुली हिन्चुली yes no okay thank you हा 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 ओके ओके हा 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 nice to meet you see you again fill in the blanks yellow थोथो अर्के लो थर्के खेओ टाङ टाङ खोटाङ माई बुढी हा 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 या या नो नो हो हो। त्यसका बाजेको अङ्ग्रेजी हेर्नु त, अङ्ग्रेजीले यहाँ दुनियाँ चिज गरिरहेछ हेर्नुहोस्। आज भोलि मोडर्न भन्छ नि, एकदम मोडर्न, एकदम मोडर्न बनेर हिँड्नेहरू। मोडर्न चाहिँ किन मोडर्न भनेको अरे भन्दा त्यो पहिला पहिला 8 आनामा मोडर्न चक्लेट पाउँथ्यो क्या, त्यो मोडर्न चक्लेट जत्रो लुगा लाउने चाहिँ मोडर्न अरे। अनि ती मोडर्नहरूको चाहिँ के भएको पनि पछाडिको स्क्रुप ढिला हुन्छ क्या, जहिले हल्लिरहेको छ। जन्मेको चाहिँ कहाँ भन्नुहुन्छ भने कहाँ खोजमा पहाडमा जन्मेको छ, बोलीमा चाहिँ यस्तो बनियो भने मलाई कस्तो पनि ओ my God भए जति भगवान् सबै तिम्रै मात्रै हो, हाम्रो होइन। अरू पनि भनिहाल, गड्सको कतिवटा एस लाउँछ अरू लगाइहाल। ओ my gods कस्तो गर्मी you know, मलाई त कस्तो भने मलाई त एकदम पिज्जा बर्गर you know, मलाई कस्तो भने स्यान्डविच, मलाई चाहिँ इटालियन डिस एकदम मनपर्छ होइन, कस्तो मलाई यसो अनुहार हेर होइन, यी नानी त त्यो हस्पिटलको बेडमा जन्मेको कि पिज्जाको प्लेटमा जन्मेको। उहाँ विदेशमा बस्ने, हङकङमा, लन्डनमा, सिङ्गापुरमा बस्ने हाम्रो सम्पूर्ण नेपालीहरू चाहिँ हौ त्यो आउँदाखेरि अलिकति नि त्यो गुन्द्रुक चाहिँ भन्नु नि हौ साइल दिदीलाई साह्रै मिठो बनाउँथिन् भन्छ। यहाँ बस्ने चाहिँ मोडर्न भनाउँदाहरू के भएको पनि खालि पिज्जाकै मात्रै कुरो छ। तिनीहरूका पिज्जा खाने गिजा चाहिँ दिनुपर्ने हो कि नभन्नुहोस् त। हाम्रो जाति, हाम्रो संस्कृति, हाम्रो रीतिथितिदेखि लिएर हाम्रो नेपालीपन, हाम्रो नेपाली मन छैन। यहाँ बसिरहेछन्, कुरो खालि के गर्छन् है, you know मलाई कस्तो भने Shahrukh Khan, oh my god I love Shahrukh Khan, you know कस्तो मलाई कस्तो भने नेपाली मुभी हेर्छु, I hate Nepali movies, I hate Nepali movies, I hate Hindi movie. उनले किन नागरिकता बनाउनु त, उताको रासन कार्ड बनाए भइगयो त। कस्तो कस्तो छ यार जमाना हेर्नुहोस्। मलाई सानैदेखि कलाकार हुने ठुलो मन हेर्नुहोस्, कलाकारमा पनि हिरो बन्ने मन। अब त्यसका बाजेको हिरो त कहाँबाट हुनु, भान्जीले त्यो नर्सरीमा लिएको नमिलेको जिरो जस्तो चाहिँ भयो जीवन। अरू सबै हिरोले 6 प्याक र 8 प्याक अरे, आफ्नो त फ्यामिली प्याक छ एकैचोटि। अरू बडी बिल्डिङ गर्छ, आफू भुँडी बिल्डिङ गरिन्छ। हेर्नुहोस्, मन चाहिँ नमार्ने क्या हजुरको, ल्याएको जति चाहिँ नाइ छैन, खाइदिइराख्ने खुसी हुन्छ नि। अब के गर्नु त हजुर, यो लिनुहोस् न भन्छ, thank you भनौँ, ग्वाममै हालिदिनु, भ्याइन भ्याइ चाहिँ खानुको। हेर्नुहोस्, फिल्ममा हिरो खेल्नु भन्नु पऱ्यो भनेको त्यसका बाजेको हिरो त नहुँदो पो रहेछ त यार। हिरो बन्नुको लागि त अल्गो हुनुपर्ने जरुरी, अब कहाँबाट हुनु किराँतीको छोरो अल्गो त, सोच चाहिँ साह्रै अल्गो हजुर।
अब हिरो बन्नु पर्यो भनेको अल्गो हुनुपर्ने, मिल्दै मिलेन, एउटै सुरुमै गयल भइगयो। अब 2 नम्बरमा के हुनुपर्ने भनेको कपाल लामो लामो हुनुपर्ने। कपाल त लामो आयो तर यस्तो परेको आयो क्या, त्यो के भएको के भएर रहेछ भनेको धेरै सुँगुरको मासु पोलेर खाइयो कि, अनि जोकर पनि सँगै जाँदो रहेछ नि यस्तो नि। आजभोलि सबै त्यो केटा हाम्रो चाहिँ यो मङ्गोलियन ब्रोजहरूले क्या अब साइडको हुन्छ नि, यस्तो के छ ब्रो, सबैले कपाल यस्तो ठाडो ठाडो राख्छन्, मैले पनि राखेको क्या। यसलाई चाहिँ दुम्सी कट भन्छ होइन। यो चाहिँ किन राखेको भन्दाखेरि यो स्टाइल होइन कि, यसले 2 इन्ची भए पनि बढ्छ भनौँ नि हाइट। सत्य भनेको किन ढाँट्नु यार होइन। हिरो खेल्नु भनेर गएको, त्यसका माझको हिरोको त 2-3 वटा कुरै पुगेन क्या ममा। आँखा चिम्रो कहाँबाट हिरो हुनु, त्यसमाथि लाइट लगायो भने त केही पो देख्दैन। अरूको हाँस्दाखेरि संसार कति उज्यालो हुन्छ, आफू हाँसो संसारै अन्धकार, धेरैको अन्धकार रहेछ। जिन्दगी बहुत बोर। हेर्नुहोस्, सिनेमा खेल्नु गएको मिल्दै मिल्दैन, कुरै मिल्दैन। हिरो खेल्छु भनेको हिरो होइन अरे, मेन रोल पाइयो। के रोल भनेको पहिल्यैदेखि गर्दै आएको हिरो नि खेदाउनु पर्ने अरे जङ्गलमा। लु त्यस्तो चाहिँ म गर्दिनँ। तोङमा यस्तो तान्नु अरे गरेर अनि त्यहाँबाट हिरोनी ड्यान ट्यान गरेर कुदाउनु अरे। डाइलग पनि छ अरे, तँ आज बाँच्दिनस् भन्ने। त्यस्तो रोल गर्नु होइन हौ। यो सानो आँखा हुने चिम्सेहरू चाहिँ जहिले गुन्डै मात्रै हो। चिम्से आँखा सबै गुन्डा भएको भएदेखि त अनि उता ज्याकी चेन पनि चिम्से नै हो त, त्यो किन हिरो भयो? उतापट्टि उहाँ ब्रुसली पनि त चिम्से नै हो त, त्यो किन हिरो भयो? हामी चाहिँ किन यहाँ गुन्डा भनेको उतापट्टि इन्डियामा डेनी अङ्कलले बिगारेको। म गुन्डा खेल्दिनँ भनेपछि अलिकति स्वाभिमानी टाइपको पऱ्यो, परबाट हेर्दा पनि देखिन्छ नि होइन, स्वाभिमानी हजुरको एकदम स्वाभिमानी। अरूले दिएको त म खाँदै खाँदैन, खाँदै मलाई खानै मिल्दैन त्यस्तो, खोसेर चाहिँ प्राय गरेँ। हेर्नुहोस्, अब फिल्ममा गुन्डा नखेल्ने भनेपछि धेरै ठुलो टेन्सन भयो। फिल्म त खेल्नु पर्यो। फिल्म खेल्नको लागि के गर्ने त भन्दाखेरि पहिल्यैदेखि नाचिरहेको साकेला डान्समा पो छिर्यो। अब डान्समा फेरि मेन रोलै पाइयो, 11 नम्बरमा नाच्ने पछाडि, हिरोको पछाडि 11 नम्बरमा है। आफैले आफैलाई नचिनेर धुमचक्र हजुर। हलमा गएर कहाँ पो थिएँ भनेर यसो गर्दा गर्दा गीत सिद्धिन्छ। कहिले यसो गर्दा खुट्टा आउँछ, कहिले यसो गर्दा हात आउँछ, ऊ भन खुट्टा जान्छ, कहाँबाट हुन्छ अब? बल्ल बल्ल एउटा मेन रोल पाइयो। हेर्नुहोस् फिल्ममा मेन रोल कस्तो भनेदेखि गुन्डालाई हिरोनीलाई चाहिँ गुन्डाहरूले यस्तो बोकेर गाडीमा लाँदै गरे, म चाहिँ त्यहाँ यस्तो गरेर ठक्क उभिएर उभिएको मात्रै क्या। सुरुमा चाहिँ त्यहाँनिर आइसक्रिम खाँदै गरेको सिन थियो, तर नेपाली सिनेमाको विडम्बना लास्टमा उभिएको मात्रै भयो। आइसक्रिम खै भनेको अघि ल्याएको पग्लिसक्यो अरे, खोल मात्रै बोकेर त उभिनु भएन। उभिरहेको त्यो भिलेनहरूले चाहिँ हिरोनीलाई गाडाङगुडुङ पारेर बचाऊ भन्दै लगेको। अब हेर्नु न, किराँतीको छोरो बचाऊ भनेपछि त फेरि अब कस्तो एकदम आवेशमा आएर यस्तो हेर्ने क्या, यस्तो हेर्ने, उताबाट हिरो आउँछ नि त, अब हिरोनी लगेपछि त हिरो खै एउटा केटीलाई कता लग्यो, यता लग्यो, मेन रोल डाइलग सहितको त फेरि। आमामा गाउँमा आएर कम त गफ दिएँ त मैले फेरि, जहाँ गयो मेरो मेन रोल छ नि, आउँदैछ फिल्म भनेर भन्यो। लगभग यति नै मान्छे मलाई हेर्नु भनेर हलमा गए। अब गफ दियो नि त गाउँमा हल्का दियो, ए ल खेलेको छ है त्यो फलाना, ल जाउँ त भनेर भने। अब चिम्सेलाई देखाउँछ भन छैन, अब देखाउँछ भन छैन, अब देखाउँछ भन छैन, अब आयो है हिरोनीलाई बोकेर पुरा कुद्दै थियो, मलाई झलक्क देखाएको थियो, सिधै हिरो पो गयो त। मलाई सोधेको त सिनै काट्दैछ, किन भनेको अलिक धेरै मेरो एक्टिङ भयो अरे कि हिरोको भन्दा राम्रो देखियो, त्यही भएर कैँची लगाइदिएछन्, फिल्ममै छैन। हेर्नु सुरुमा त साथीहरूले कोक किनेर खुवाउँदै थिए, भरे त 11जना कोकको पैसा आफै तिर्नु पर्यो। ढाँटेर सेला फिल्म खेलेन्छु भनेर हिँडेको सिन रहेछ अरे। दुनियाँ समस्यै समस्या हेर्नुहोस्। यसो गर्दै गर्दै सिनेमा खेल्दै आयो, बल्ल बल्ल एउटा फिल्ममा चान्स पाइयो। फिल्मको नाम सायद, बनाउने पनि अर्को चिम्से सुरज सुब्बा नाल्पो भन्ने कि। तिनले ल ठिक छ अब तिमी गर नि त भाइ, तिमीले अब धेरै स्ट्रगल गरेर। फेरि मैले धेरै फिल्ममा छाता पनि ओढाएको हजुर। हिरो हिरोइनीलाई पहिला छाता ओढाउँथ्यो, सत्य भनेको ढाँट्दिनँ हेर्नु, किन ढाँट्नु होइन, ढाँटेर मैले कहाँ बिल्डिङ बनाउनु छ र? अब सत्य भनेको नाफा किन खानु तपाईँहरूसँग, आफ्नै मान्छेहरू आखिरमा होइन। फिल्ममा छाता उडाउँथ्यो, के ढाँट्नु यार। अब अहिले यहाँनिर चाहिँ भुँडी ठुलो भयो भन्दैमा ढाँट्नुपर्छ अरूले झन्। जहिले हिरो हिरोइनलाई छाता उडाउने, धेरै चाहिँ म हिरोनीलाई उडाउने। फेरि हाँसेका हेर न, फेरि हिरोनीलाई किन उडाउने भनेर बुझ्नु परेन। किराँतीको हाइट यार राजेश हमाललाई कहिले नपुग्ने, जहिले हिरोनीलाई मात्रै। हिरोनीको हाइट त फेरि सबै लिलीपुट हो नि त नेपालमा। नेपालमा हिरोनीहरूको लागि एउटा बेग्लै साइट खोल्दैछ, नेपाल हिरोनी height com .com। त्यो लगन गरेपछि मैले छाता उडाएको दुई तिनवटा आउँछ फोटो। अब त्यस्तो त्यस्तो गर्दै आएको केटो बल्ल बल्ल त्यसको बाजेको दुनियाँ गर्दा नचल्नु पर्ने, आफ्नै चाहिँ राईको छोरो लिम्बूको भान्जो बाजेको कुरो गर्दा चल्नु पर्ने रहेछ किराँतीको। हौ सेवारो है भनेको त संसारै थरर भइगयो नि। हौ लाखे है भनेको सबैको थरर कामेर अहिले त। हौ त्यसका बाजे कुदेको कुदै पो छु त, हिँडेको हिँडै पो छु त। राईको छोरो लिम्बूको भान्जो प्योर मतवाली रिमिक्स। फेरि अहिले रिमिक्सको जमाना छ, ऊ त्यहाँ फुपूले पनि झिलमिले लाएर आउनुभएको छ लुगा क्या, त्यही भएर रिमिक्स जता पनि। नहेरौँ न मलाई हेरौँ यता। मेरो एकजना साथी थियो हेर्नुहोस् है, त्यो सक्यो हिसाब किताबहरू नि, 5जना छानिए। अब छानिएकै छैनन् भने त फेरि अहिले यता र उता गडाङ र गुडुङ खाली टिभीमा देखाउँदा त हाम्रै बेइज्जत हो कि होइन हो? होइन भन्ने को त्यसलाई मेरो ठाडै I love you. किराँतीको छोरो आखिरमा के हाकी खान्छु हाकी भन्छु म। हेर्नुहोस् मेरो एकजना साथी थियो क्या धरानमा, त्यो धेरैजनाले वेबसाइटमा हेर्नु पनि भएको होला, the Wilson Vikram सोमा एकजना धराने साथी भन्ने मैले आजभन्दा 8 महिना अगाडि चाहिँ अपलोड गरेको थिएँ। मैले भन्नाले मेरो साइटबाट लेक्स लिम्बूज्यूले गरिदिनु भएको थियो। ए को कोले हेर्नु भएको छ धराने साथी? ओके, धराने साथी मेरो एकजना थियो क्या, भयङ्कर गफ दिनुपर्ने। हेर्नुहोस् मान्छे कुटेको काटेको मारेको भन्दा कुरै छैन। हेर्नुहोस् मान्छे चाहिँ फेरि भयभरको इङ्ग्लिस नेपाली सबै रोग लागेको क्या, खुट्टा चाहिँ पोलियोले सानो जन्मिँदै होइन, हात चाहिँ तपाईँको के भएको भन्दा धनुषटङ्का, मुख यस्तो ठ्याक्क ओठ काटेको फेरि अपरेसन गरेर सिलाएको क्या। आत्मा है म त बबाल गर्दैछु नि फेरि। Ladies and gentlemen, girlfriend and boyfriend, यहाँ आउनुभएका सम्पूर्णलाई मेरो I love you छ। म त फेरि गायक पनि हो नि फेरि, तपाईँहरूलाई थाहा छैन होला कि म त फेरि गायक पनि हो नि। राजेश पाल राईलाई गीत गाउनु कसले सिकायो भन्नु न, कसले सिकायो? मैले होइन, म त खोज्दैछु क्या कसले सिकायो भनेर, नमस्कार गर्नु पऱ्यो भनेर। म त फेरि भयङ्कर ठुलो रचनाकार पनि हो नि फेरि, भयङ्कर ठुलो रचनाकार। मैले त यस्तो यस्तो गीतहरू रचना गरेको छु कि यस्तो यस्तो गीतहरू छापिएको चाहिँ एउटै छैन फेरि। म त त्यस्तो हेर्नु, मैले गीत गाएको सुनेर त छिमेकीले मलाई आधा किलो मासु ल्याएर ढोगेको हो नि। अब आइन्दा गीत नगाइदिनु होला, मेरो भुँडी सुँगुर त कानबाट खुनाएरै मऱ्यो। त्यो दिनदेखि म गीत गाउँदिनँ नि फेरि। पुलिस पुलिस फेरि म गन्दिनँ नि फेरि। पुलिस हुइज पुलिस, को पुलिस? पुलिस नाथे त कहाँ गरिन्छ हौ लफडामा, को पुलिस? पुलिस आएर को हल्ला गर्ने? म त अपाङ्ग हो, अघि गइसक्यो अरू त। फेरि तपाईँहरू भन्दा भनेको जस्तो हुन्छ है, तपाईँहरूलाई भन्दा भनेको जस्तो हुन्छ। रेखा थापालाई डाइरेक्ट I love you भनेर एसएमएस मैले पठाएको, एसएमएस पठाएको रिप्लाई पनि आइसकेको छ। यहाँ हेर्नु न, who is this bloody bastard भन्ने।